गर्न चाहन्छु र एउटा ज्ञापन पत्र प्राप्त भएको छ भातृ संस्थाको तर्फबाट, यहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु।
71।
र मैले यहाँहरू सबैलाई अब धन्यवाद दिने क्रममा खास गरी
ब्याट्री त लास्ट।
7.71।
अब यहाँ हाम्रो बिचमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको यो बन्द सत्रको अध्यक्ष मण्डलको बन्द सत्र सञ्चालन गर्नका लागि हाम्रो अध्यक्ष मण्डल हामीले जिम्मेवारी प्रदान गरेका थियौँ।
बिहानदेखि नै यत्रो नि।
यद्यपि यो समयको पाबन्दी, हाम्रो यो काम खास गरी हामीले यो आजको बन्द सत्र कार्यक्रम अध्यक्ष मण्डलले नै सञ्चालन गरोस्, हामी अध्यक्ष, महासचिव, कोषाध्यक्ष हामी प्रतिवेदन वाचन गरेर हामी त्यसको जवाब हामीले दिन्छौँ भन्ने खालको हाम्रो तयारी थियो। तर हाम्रो अध्यक्ष मण्डलको सबै टिमका सदस्यहरू सबै आउन नसकिरहेको अवस्था यहाँ नआइसकेको हुनाले पनि एउटा कुरा भयो। अर्को कुरा हाम्रो चाहिँ सेड्युलमा जानुपर्ने कुराहरू चाहिँ सेड्युलमा चाहिँ बिहानदेखि नै गएन अनि जान सकेन, नसक्दाखेरि त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति ढिलो भएको छ। र म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो हाम्रो तिनवटै प्रतिवेदन, खास गरी महासचिवको साङ्गठनिक प्रतिवेदन, त्यसपछि कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन र अध्यक्षले अथवा मैले पेश गरेको चाहिँ भावी नीति कार्यक्रमको प्रतिवेदन, तिनीहरूको जवाब मैले एकमुष्ट दिने भएन, अलिकति लामो हुनसक्छ। त्यसप्रति म यहाँ सबैलाई अब समयको माग गर्दै म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने चाहिँ हामीले आज यो बिहानदेखि नै कार्यक्रम निकै ढिलो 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 हुँदै गइरहेछ। हामीले समयलाई चिन्न नसक्दाखेरि हामी धेरै पछाडि परेको भन्ने कुरा चाहिँ हामी सबैले आत्मबोध भएको छ। तर यो आत्मबोध हुँदै गर्दाखेरि पनि हामीले फेरि त्यही चिज समयलाई चाहिँ तपाईँ कुल्चिने कामहरू चाहिँ हामी गरि नै रहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक समयलाई हामीले त्यसलाई सदुपयोग गर्न सक्यो भने मात्रै मलाई लाग्छ तपाईँहरूले जीवनमा नै प्रगति गर्छौँ होला, मगर सङ्घको जीवनमा पनि मगर सङ्घले पनि प्रगति गर्छ होला। त्यो मगर सङ्घले अथवा तपाईँ व्यक्तिहरूले पनि जीवनमा प्रगति गर्यो भने चाहिँ सिङ्गो मगर समाज र समुदाय मगर सङ्घले पनि प्रगति गर्छ। त्यस कारणले यो कुरा म यहाँ सबैलाई अनुरोध गर्दै अध्यक्ष मण्डलप्रति म एकदमै हृदयदेखि म क्षमायाचना गर्न चाहन्छु। यो हामीले समय उहाँहरूलाई ह्यान्डओभर गर्न सकेनौँ र यद्यपि यसो हुँदै गर्दाखेरि यो बन्द सत्रमा अत्यन्तै विभिन्न जिल्ला समितिबाट, विभिन्न प्रदेश समितिबाट, विभिन्न भातृ संस्थाबाट र विभिन्न प्रदेश समितिमा लामो समय काम गरेर आउनुभएका दिग्गज व्यक्तित्वहरूको सहभागिता भएको छ। त्यसकारण यहाँहरूको रचनात्मक सल्लाह सुझावलाई हामीले नजरअन्दाज गर्न चाहन्नौँ। यहाँहरूको सल्लाह सुझावलाई हामीले यहाँहरूलाई यो अत्यन्तै नेपाल मगर सङ्घको गरिमालाई, नेपाल मगर सङ्घको एउटा अस्तित्व र यसको चाहिँ महत्त्वलाई अझै यसलाई तेजबोध गर्ने किसिमले, अझै यसलाई चाहिँ अझै शिखरमा पुर्याउने किसिमले जुन यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ, यसको लागि केन्द्रीय कार्यालयको तर्फबाट र अहिलेसम्म भएको वर्तमान केन्द्रीय समितिको तर्फबाट हामीले हार्दिकतापूर्वक यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ, यो स्वीकार गर्न चाहन्छौँ, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले जवाब दिने क्रममा तिनवटा प्रतिवेदन उप मैले जवाब दिन्छु। त्यसपछि त्यो तिनवटा उप पछि जवाब दिइसकेपछि त्यसपछि अरू उठेको कुराहरूमाथि मैले जवाब दिन्छु। दुई खण्डमा मैले दिनेछु। एउटा विधानसम्म सम्बन्धित आएको छ, मैले त्यसलाई लास्टमा भन्नेछु। अर्को कुरा चाहिँ महासचिवले राख्नुभएको प्रतिवेदनमा यहाँ भनिएको छ, तपाईँहरूलाई हामी सबैलाई थाहा छ, त्यो तलको चाहिँ तपाईँ चाहिँ फोरमबाट अथवा प्रतिनिधि अथवा सहभागीको चाहिँ ठाउँबाट अथवा त्यो नजरबाट हेर्दै गर्दाखेरि चाहिँ यता व्यवस्थापकीय पाटोबाट गर्ने मान्छेहरूको कमी कमजोरी थुप्रै देखिन्छ। म आफै पनि तपाईँको फोरमबाट, तपाईँको कुर्सीबाट मैले बोल्न पऱ्यो भने चाहिँ मैले पनि देख्छु, थुप्रै कमजोरी देख्छु। तर तपाईँ आफै यो कुर्सीमा आएर चाहिँ भूमिका निर्वाह गर्दै गर्दाखेरि त्यो पीडा के हो भन्ने कुरा तपाईँहरूलाई मात्रै थाहा हुन्छ। यो सामाजिक संस्था हो साथीहरू, यो कुनै राजनीतिक संस्था होइन, यो भोलिन्टियर संस्था हो साथीहरू, यो कुनै पेड अर्गनाइजेसन होइन। यो संस्था कल्याणकारी संस्था हो साथीहरू। यो संस्था यहाँबाट लाभ प्राप्त गर्ने संस्था होइन, यो मुनाफामूलक संस्था हो साथीहरू, यो नाफामूलक संस्था होइन। नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष अथवा चाहिँ महासचिव लगायतको पदाधिकारीहरू, यिनीहरू अध्यक्ष महासचिव पदाधिकारी भएपछि यिनीहरूले 24 घन्टा चौकीदार जस्तो भएर चाहिँ भूमिका निर्वाह गर्न चाहनु स्वयंसेवक साथीहरू जस्तै भन्ने तपाईँहरूलाई लाग्न सक्छ, तर त्यो हुँदैन साथी। हाम्रो पनि व्यक्तिगत जीवन छ साथी, हामीले पनि हातमुख जोड्नुपर्छ। त्यो समयलाई मिलाएर तपाईँले हामी दाबी गर्छौँ, दाबीका साथ भन्छौँ हामी, त्यो सबै चिजलाई मिलाएर यसपटकको अध्यक्ष महासचिव कोषाध्यक्षले सम्भवतः हाम्रो चाहिँ यो 365 दिन एक वर्षमा, अनि हाम्रो चाहिँ 4 वर्ष हामीले चाहिँ चैत चाहिँ 27 वर्षमा हाम्रो 4 वर्ष भएको थियो। निर्वाचनको कारणले गर्दा हाम्रो 4 वर्ष कार्यकाल अलिकति अलिकति 1-1.5 महिना चाहिँ लम्बियो। हामी लम्बाउन चाहन्थेनौँ, हामीलाई रहर पनि छैन, त्यो पदमा बसिरहन रहर पनि छैन, तर बाध्यताले गर्दा हाम्रो लम्बियो साथी। तर यसो भन्दै गर्दाखेरि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हामीले अधिकतम रूपमा हामीले फुल टाइम दिएका छौँ। हाम्रो चाहिँ व्यक्तिगत जीवनलाई सबै कुरालाई छोडेर भए पनि बिहान जरक्क उठेर हातमुख धोएर मगर सङ्घको काममा दौडिएको छ। बिहान उठेर जरक्क उठेर मगर सङ्घको काममा दौडिएको मान्छे राति चाहिँ छोराछोरी सुतिसकेपछि घर पुगेको छ। बिहान उठ्दाखेरि छोराछोरी नउठ्दै हिँडेको छ। तर हामीले मात्रै गरेका छौँ, तपाईँहरूले गर्नु भएको छैन भन्न खोजेको होइन, तपाईँ हामी सबैले यो काम गरिरहेका छौँ। त्यसो भन्दै गर्दाखेरि तपाईँहरू सबैले के बुझ्न जरुरी छ भन्दाखेरि यो भोलिन्टियर सर्भिस हो। यहाँ अध्यक्षले महासचिवलाई निर्देशन गरेर, महासचिवले कोषाध्यक्षलाई निर्देशन गरेर अथवा कुनै पदलाई कुनै पदलाई निर्देशन गरेर चाहिँ यो सङ्गठन चल्ने सङ्गठन होइन। अथवा कसैलाई कसैलाई डन्डा लगाएर, कसैले कसैलाई कारवाही गरेर यो सङ्गठन चल्दैन साथी। यो सङ्गठन भावनाले चल्ने हो, यो सङ्गठन मनले चल्ने हो, यो सङ्गठन तपाईँको चाहिँ हाम्रो योजनाले चल्ने हो, यो सङ्गठन हाम्रो प्रतिबद्धताले चल्ने हो। त्यो चलाउने प्रयास गरिएको छ साथी। तपाईँहरूलाई लाग्न सक्छ, आज तपाईँहरूलाई हामी भन्छौँ टेकबहादुर नामधारी मगर जो हाम्रो कोषाध्यक्ष के हाम्रो महासचिव हुनुहुन्छ, अथवा हाम्रो कोषाध्यक्ष पूर्ण राणा मगर, अथवा म आफू, तपाईँहरू सबैलाई म भन्न चाहन्छु, हामीले हाम्रो कार्यकालभरि हामीले चाहिँ कुनै पनि राजनीतिक पार्टीको फोरमबाट हाम्रो उपस्थिति देखाइएन साथी। यति हाम्रो प्रतिबद्धता थियो र हामीले सङ्कल्प पनि गरेका थियौँ, नेपाल मगर सङ्घको महत्त्वपूर्ण पदमा रहँदै गर्दाखेरि चाहिँ हामी चाहिँ राजनीतिक झोला झन्डा बोक्ने कि नबोक्ने भन्ने विषयमा हामीले चाहिँ यो बोक्न हुन्न, यो न्युट्रालिटी मेन्टेन गर्नुपर्छ र हामी सबै खालका मगरहरूको चाहिँ हामी साझा तपाईँ नेतृत्वमा बसेको पदाधिकारी भएको नाताले यो निर्वाह गर्नुपर्छ भनेर हामीले भनियो। त्यो गर्ने प्रयास अधिकतम गरिएको छ। आउने साथीहरूले गर्नुहुने, अझै गर्नुहुनेछ, त्यो हेरौँला, तपाईँ हामी सबैले हेरौँला। तर विगतको साथीहरू पनि हामीले हेरेकै छौँ। तर यसो हुँदै गर्दाखेरि पनि जहाँ चाहिँ तपाईँको होचो त्यही गोचो, जसले सबभन्दा बढी तपाईँको लचकता देखाएको छ, यो लचकता हाम्रो त सरासयता होला नि त, त्यो त हाम्रो कमजोरी त होइन होला नि। जसले जहाँ तपाईँहरूले चाहिँ अधिकतम लचकता देखाएर सबैलाई समेटेर जाउँ भन्ने प्रयास गरिएको छ, त्यसलाई तपाईँहरूले आरोप लगाउनुहुन्छ। आरोप खेपेर हामी आरोपबाट भाग्न चाहन्नौँ। हामी पहिलो लाइनमा, फ्रन्ट लाइनमा प्रमुख नेतृत्व गर्ने भनेर चाहिँ कसम खाएर आइसकेपछि हामीले तपाईँहरूको ताली पनि त्यत्तिकै हामी सहन्छौँ, स्वीकार्छौँ, तपाईँको गाली पनि त्यत्तिकै सहन्छौँ, स्वीकार्छौँ। त्यो सोचेरै यो नेतृत्वमा आएको हो। त्यस कारणले गर्दा म यहाँ सबैलाई भन्न चाहन्छु, कतिपय तपाईँहरूले राख्नुभएको सल्लाह सुझावलाई मैले अघि नै भने, यसलाई दस्तावेज गरेर चाहिँ आगामी कार्य समितिको साथीहरू अहिले मैले यहाँ देखिरहेको छैन। खास खास नेतृत्व गर्ने साथीहरू यहाँ हुनुहुन्न, कहाँ हुनुहुन्छ थाहा छैन। म यहाँ यो बन्द सत्रलाई मैले गम्भीरतापूर्वक भन्नुपर्छ, मैले हामी मगर सङ्घको नेतृत्व निर्माण गरिरहेका छौँ, तर एउटा कालो कुनाबाट, कालो कोठाबाट हामी गरिरहेका छौँ। आज यो सम्मानित बन्द सत्रमा उठाइरहेका प्रतिनिधि साथीहरूले उठाएका कुराहरू यहाँ बस्ने साथीहरूले सुन्ने हो, आगामी आउने साथीहरूले सुन्ने हो। किनभने यो काम गर्ने त अब म बिदा हुने मान्छेले सुन्ने काम गर्ने होइन नि, काम गर्ने त अब आउने साथीहरूले गर्ने हो। त्यस कारणले गर्दा म यहाँ सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने चाहिँ हामीले आगामी गर्ने कुरामा तपाईँहरूले चाहिँ एउटा सपना देखिएको छ साथीहरू, सपना देखेको तपाईँहरूले हुनुहुन्छ। कुनै एनजिओमा तपाईँले काम गरिरहनु भएको छ, कुनै पार्टीमा तपाईँहरूले काम गरिरहनु भएको छ, कुनै चाहिँ सरकारी अथवा गैर सरकारी कार्यालयमा तपाईँले काम गर्नुभएको छ। ठोस फ्रेममा, चार्टमा यसको चाहिँ तपाईँको चाहिँ यो कार्यनीति, यो कार्यक्रम यो दीर्घकालीन, यो अल्पकालीन कार्यक्रमबाट पुरै फर्मेटमा देखाइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। हामीसँग त्यो विज्ञता हामीसँग छैन साथीहरू। त्यो विज्ञतालाई हामीले अरूलाई अनुरोध गर्नुपर्छ। त्यस कारण आज हामीले के हो त भन्दाखेरि हामीले नीति ल्यायौँ। आज कार्यक्रम आउन बाँकी छ। आज हामीले लिएकै कार्यक्रम के हो, लिएकै कुरा के हो त भन्दा नीति हो। आज कुनै कार्यक्रम ल्याइएको छैन, नीतिगत रूपमा अगाडि आएको छ। यो राष्ट्रिय महाधिवेशनले नीति पारित गर्छ र यसले पारित गरेको नीतिलाई चाहिँ स्वाभाविक हिसाबले आउने समितिका साथीहरूले कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कतिपय तपाईँहरूलाई लाग्न सक्छ, महत्त्वाकांक्षी लाग्न सक्छ, प्रधानमन्त्री बन्ने कुरा चाहिँ यो सामान्य विषय लाग्न सक्छ, यो चाहिँ यसो हाँसो ठट्टाको विषय लाग्न सक्छ, तर यही कुरा चाहिँ सत्य साबित हुन्छ। तपाईँ हामीसँग दृढ सङ्कल्पित भएर तपाईँ हामीले योजना बनाएर अगाडि बढ्यौँ। तपाईँ हामीहरूले राजनीतिक पार्टीबाट अलिक माथि उठेर आफूले आफूलाई सोच्यौँ, आफूले आस्थावान गरिरहेको धर्मभन्दा अलिक माथि उठेर आफूले आफूले सोच्यौँ, आफूले गरिरहेको पेसा व्यवसायभन्दा अलिक माथि उठेर आफूले आफूलाई सोच्यौँ र आफ्नो व्यक्तिगत स्वार्थ, आग्रह, पूर्वाग्रहभन्दा आफूले आफूलाई अलिक माथि राखेर चाहिँ तपाईँ हामीले सोच्यौँ भने चाहिँ स्वाभाविक हिसाबले यो देशको चाहिँ राज्य सत्ता मगरको हातमा हुन्छ, कुनै दिन हुन्छ। त्यो हामीले त्यो सङ्कल्पका साथमा यो सपना देखिएको छ साथीहरू। त्यस कारणले गर्दाखेरि सपना देख्नु कमजोरी हो र के हामीले नीति ल्याउनु चाहिँ कमजोरी हो र? के तपाईँहरूलाई चाहिँ केही पनि नलिने हुन्थ्यो? हामीले यो कार्यक्रम गरियो, भाषा संस्कार संस्कृति मात्र मगर सङ्घहरू चाहिँ सीमित भएको छ, त्यतिमा सीमित भइदियो हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो भने त्यो कुरा गरौँ। होइन, रचनात्मक हिसाबले मगर समाज र समुदायलाई चाहिँ आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, शैक्षिक रूपले र राजनीतिक हिसाबले तपाईँको चारवटा माध्यमबाट मगरहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, सशक्त बनाउनुपर्छ भन्ने कुरा चाहिँ ल्याउँदै गर्दाखेरि यो त अवैज्ञानिक, अव्यावहारिक त छैन होला नि त। हो, तपाईँहरूको हातमा, तपाईँहरूको बिचमा यही कुरा असम्भव एउटै चिज छ, त्यो भनेको अल्छी हो, त्यो भनेको अल्छीपन हो। तपाईँ हाम्रो जागरता मर्नु हो। हाम्रो सबैले हामीलाई असफल पार्ने चिज भनेको यही हो। हामी पद लिन्छौँ, पद लिएपछि त्यो पदको पदीय जिम्मेवारी भूमिका निर्वाह गर्नु पर्यो भने हामीले निर्वाह गर्न सक्छौँ सक्दैनौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ के भने कुरा बहाना सबै कुरा गरेर तर्क वितर्क गरेर हामी जित्ने प्रयास गर्छौँ, तर हामी चाहिँ तपाईँ चाहिँ के त काम गरेर देखाउने चाहिँ त्यसले जवाब, कामको जवाब अथवा तर्क, कुनै तर्क अथवा कुनै प्रश्नको जवाब कामले दिने प्रयास हामीले गर्दैनौँ। त्यस कारणले साथीहरू, आज चाहिँ मगर सङ्घ स्थापना भएको 70-71 वर्ष भयो साथीहरू। आज हामी मगर सङ्घको अवस्था के छ? हामीले तपाईँ जतिको जिम्मेवार मान्छेहरूले मगर सङ्घको समीक्षा गर्नु जरुरी छ। आज हामी मगर सङ्घको कुन धरातलमा हामी उभिरहेका छौँ? नेपाल मगर सङ्घले यहाँ हामी यहीँभित्र छौँ। हामी नेपाल मगर सङ्घले एउटा परिपत्र जारी गर्छ। मगर सङ्घले के परिपत्र जारी गर्छ भन्दाखेरि अब आउने आम निर्वाचनमा जहाँ जहाँ मगरको सघन बसोबास छ, हो त्यो सघन बसोबासमा अब जुनसुकै पार्टीबाट मगर उम्मेदवार बने तापनि हो त्यो उम्मेदवारलाई चाहिँ निर्वाचित गराउने है भनेर चाहिँ हामीले परिपत्र गर्छ मगर सङ्घले। तर त्यही मगर सङ्घका साथीहरू, त्यही मगर सङ्घबाट प्रशिक्षित भएका साथीहरूले अदालतमा लगेर, सिडिओ कार्यालय प्रशासनमा लगेर नेपाल मगर सङ्घ भनेको चाहिँ संस्था दर्ता ऐन 2034 दर्ता भएको संस्था हो, यसले सार्वजनिक मात्रै काम गर्नुपर्छ। ल हेर्नुहोस्, निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने संस्था यही नेपाल मगर सङ्घ हो। यो नेपाल मगर सङ्घ हेर्नुहोस् त, भोट मागेको, ए भोट माग्ने यो राजनीतिक पार्टी हो, हो यो कारणले गर्दा मगर सङ्घलाई डिजर्भ गर्नुपर्छ भनेर मगर सङ्घमै लागेका साथीहरूले चाहिँ त्यो एजेन्डा त्यहाँ पुऱ्याउँछ। यही हो हाम्रो कुरा, यही हाम्रो अनुशासन, यही हो मगर सङ्घले सिकाएको कुरा, यही हो हामीलाई। अनि मगरलाई निर्वाचित गरौँ भन्ने नेपाल मगर सङ्घको परिपत्र के गलत थियो? एउटा मगरलाई हामीले निर्वाचित गरेर चाहिँ राज्य सत्ताको माथिल्लो तहमा पुर्याउँ भन्ने कुरामा चाहिँ के हामीले एकदमै चाहिँ तपाईँको चाहिँ बेकुबी काम गरेका थियौँ त? यी सबै कुराहरू आरोह अवरोह हामी सबैले, तपाईँ हामी सबैले भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि एउटा औँला अरूतिर तेर्साउँदै गर्दा बाँकी चारवटा औँला आफैतिर फर्किन्छ भन्ने कुरा म लगायत तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यति बुझ्यौँ भने चाहिँ मलाई लाग्छ तपाईँ हामी सबैले मगर सङ्घलाई रचनात्मक ढङ्गले, सिर्जनात्मक ढङ्गले तपाईँ हामीले योजनाबद्ध रूपमा मगर समाजलाई हामीले अब अगाडि बढाउने कुरामा हामी कहीँ कतै नाइनास्ती गरी नगरिकन मैले जे जिम्मेवारी लिएको छु त्यो जिम्मेवारी मैले इमान जमानका साथमा मैले पुरा गर्नुपर्छ भन्ने सङ्कल्प हामीले गर्नु पर्दैन। अहिले भर्खर अहिले भर्खर नेपाल मगर सङ्घ केन्द्रीय समितिको पदाधिकारीको रूपमा चाहिँ हामीले केन्द्रीय समितिको पदाधिकारीको हामीले चाहिँ अहिले केन्द्रीय समितिमा चाहिँ बैठकको चाहिँ हामीले लिस्ट फेरिस उठाएर भने चाहिँ यहाँ चाहिँ धेरैजना मगर सङ्घ केन्द्रीय समितिको पदाधिकारीको चाहिँ गणपूरक सङ्ख्यामा चाहिँ उहाँको उपस्थिति पुगेकै छैन। पद लिन्छ, फेरि पद त्यसैले लिन्छ, आज फेरि अहिले एकछिनपछि उम्मेदवार दिन्छ उसैले, तर ऊ बैठकमा उपस्थित हुँदैन। यो मगर सङ्घ केन्द्र मात्र होइन, यो प्रदेशको समस्या हो, जिल्लाको समस्या हो, यो चाहिँ तपाईँको भातृ संस्थाहरूको समस्या हो अथवा प्रवास शाखाहरूको समस्या हो। यो आम समस्याको रूपमा बनिरहेको छ। पद लिने, महाधिवेशन आएर पद त्यसलाई चाहिने, तर चाहिँ महाधिवेशनको चाहिँ 2 दिनपछि राखेको बैठकमा उपस्थित नहुने, यो भइरहेको छ हाम्रो देशमा। यसले यो शैलीले मगर सङ्घलाई बलियो बनाउँदैन साथीहरू। त्यस कारणले गर्दा म यहाँ सबैलाई भन्न चाहन्छु, पद ठुलो कुरा होइन। तपाईँहरूले पदै प्राप्ति नगरे पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ, तपाईँ हामी सबैले काम गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने विदेशको साथीहरूको कुरा उठेको छ, नेपाल मगर सङ्घले विदेश शाखालाई पैसा दोहन गर्ने अथवा पैसा उठाउने मात्रै माध्यम साधन ठान्यो कि भन्ने साथीहरूले उठाउनु भएको छ। तपाईँहरूको नजरबाट हेर्दाखेरि त्यो लाग्न सक्छ, स्वाभाविक हो। तपाईँहरूको नजरलाई मैले धन्यवाद भन्न चाहन्छु। त त्यसो भन्दै गर्दाखेरि म यहाँ सबैलाई भन्न चाहन्छु, नेपाल मगर सङ्घले पठाएको अथवा चाहिँ हामीले चाहिँ आह्वान गरेको सहयोगहरूमा कुन कुन देशले कति सहयोग गरेको छ भन्ने कुरा सबै तपाईँहरूले चाहिँ अहिले त तपाईँको ब्याङ्किङ सिस्टम छ, कहाँ कति बेला कुन देशले कति पैसा सहयोग गर्यो भन्ने कुरा हामीसँग पुरै पारदर्शी ढङ्गले हामीसँग त्यसको फेरिस्त छ। हाम्रो त के छ भने एउटा देशले तपाईँ चाहिँ कम्तीमा एउटा चाहिँ आफ्नो चाहिँ शाखा, वैदेशिक शाखा चाहिँ नवीकरण गरिदियोस् भन्ने हामी चाहन्छौँ। वैदेशिक शाखा गरेर नवीकरण गर्दैन उसले, तर उसले के गर्छ भने आजभन्दा 20 वर्ष अगाडिको चाहिँ तपाईँ चाहिँ कुरा मन्थन गर्दै 20 वर्ष अगाडि हामीले यसो गरेका थियौँ भन्छ, आज दिनमा केही पनि गर्दैन। 20 वर्ष अगाडि यसो गरेका थियौँ भनेर आज दिनमा केही पनि गर्दैन। अनि मगर सङ्घले यस्तो गरेको गतिविधिहरूमा रचनात्मक गतिविधिमा तपाईँहरू चाहिँ नेपाल आएर तपाईँ हामी जस्तै खट्न सक्नुहुन्न। त्यस कारणले तपाईँहरूले विदेशबाट गर्ने भनेको के हो त भन्दाखेरि तपाईँहरूले एउटा त हामीलाई will power दिनुहोस्, हामीलाई तपाईँहरूले अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ, यति मात्र भनिदिनुहोस् भन्छौँ हामी विदेशमा बस्ने साथीहरूको। तर अर्को बाटो के हो त भन्दाखेरि तपाईँहरू सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भनेको छौँ हामी। सक्नुहुन्न हामीले चाहिँ म्यान्डेटरी तपाईँहरू सहयोग गर्नै पर्छ हामी भन्दैनौँ, कसैलाई पनि भनेको छ। त्यसले फेरि त्यही किसिमले कति देशबाट सहयोग भएको पनि छ, धेरै देशबाट सहयोग भएको छैन। अहिले झन् पछिल्लो चरणमा अन्तर्राष्ट्रिय मगर महासङ्घ भन्ने एउटा संस्था बनेको छ। यो संस्थाको आवश्यकता छ, यसको औचित्य छ, तर यसको औचित्य आवश्यकता हुँदै गर्दाखेरि आज चाहिँ विभिन्न देशमा बस्ने मगरहरूलाई भ्रम सिर्जना भइरहेको छ। यहाँ के भइरहेको छ त भन्दा नेपाल मगर सङ्घ भन्ने सबैले मातृ संस्थाको रूपमा ठान्छन्। नेपाल मगर सङ्घ भन्ने सबैले चाहिँ मूल मदरल्यान्डको संस्थाको रूपमा चाहिँ सबै देशका मगर सङ्घका साथीहरू ठान्छन्, मान्छन्। त त्यसो हुँदै गर्दाखेरि चाहिँ आज के भइरहेको छ भन्दाखेरि चाहिँ विदेशको नागरिकता लिएका साथीहरू चाहिँ कोले बनाएको मगरहरू चाहिँ मगर सङ्घ चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घमा गोलबन्द हुने, अनि चाहिँ त्यो जो नेपाली पासपोर्ट चाहिँ होल्डर छ ऊ चाहिँ उसले बनाएको मगर सङ्घ चाहिँ नेपाल मगर सङ्घको वैदेशिक शाखा बन्ने भन्ने खालको कुरा हुँदै गर्दाखेरि आज के भइरहेछ त भन्दाखेरि त्यो विदेशमा बस्ने मगर चाहिँ म नेपाल मगर सङ्घको वैदेशिक शाखा हो कि अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ म विदेश शाखा हो के हो यो भन्ने कुरा चाहिँ हामी कन्फ्युजनमा छौँ भन्ने किसिमले साथीहरू चाहिँ रणबुल्लोमा पारिएको छ, भएको छ। त्यस कारणले गर्दा म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय मगर महासङ्घ एउटा यो कार्यकारिणी संस्था होइन, यो लुज फोरम हो साथीहरू। यो कुनै पनि देशको सन्दर्भमा यहाँ कतिपय साथीहरूले यहाँ प्रश्न पनि गर्नुभएको छ, अन्तर्राष्ट्रिय मगर महासङ्घ माथि हो कि नेपाल मगर महासङ्घ माथि हो भन्दाखेरि हो, नेपालको कन्टेक्समा, नेपाली मगरहरूको कन्टेक्समा अन्तर्राष्ट्रिय मगर महासङ्घभन्दा माथि नेपाल मगर सङ्घ हो। त्यो मातमा हो। नेपाल मगर सङ्घले अन्तर्राष्ट्रिय मगर महासङ्घ बनाउने हो, मगर महासङ्घले नेपाल मगर सङ्घ बनाउने होइन। नेपाल मगर सङ्घ मातृ संस्था हो नेपाल मगर सङ्घ। त्यस कारणले गर्दा म यहाँ सबैलाई के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण नेपाली मगरहरूको सवालमा र नेपालीहरूको सवालमा चाहिँ नेपाल मगर सङ्घ अन्तर्राष्ट्रिय मगर महासङ्घबाट माथि हो। हाम्रो कन्टेक्सबाट, हाम्रो नजरबाट, नेपाल मगर सङ्घको नजरबाट, नेपाल भूगोलको नजरबाट यो हो। यसमा तपाईँहरू हामी सबै प्रश्न हुन जरुरी छ। अर्को कुरा, विदेशमा काम गर्ने साथीहरूलाई यहाँ व्यवस्थापन गर्नु पर्यो, नेपालमा जिम्मेवारी दिनु पर्यो भनेर यहाँ कुरा आएको छ। म यहाँ सबैलाई भन्न चाहन्छु, आज पनि नेपाल मगर सङ्घ केन्द्रीय समितिमा थुप्रै साथीहरू मगर सङ्घ केन्द्रीय समितिमा हुनुहुन्छ। आज नेपाल मगर सङ्घ केन्द्रीय समितिको सचिव कतारको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँको बेस भनेको कतार नै हो, त्यहाँबाट उठेर आउनुभएको उहाँ चाहिँ। आज मगर सङ्घ चाहिँ त्यो 1 नम्बर प्रदेशको अध्यक्ष, निवर्तमान अध्यक्ष तेज कुमार आले मगर, उहाँ चाहिँ मगर सङ्घ युएको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ। थुप्रै साथीहरू आज चाहिँ तपाईँ चाहिँ कतारको चाहिँ पूर्व अध्यक्ष शरण पिनाकोटे मगर चाहिँ 1 नम्बर प्रदेश कोशी प्रदेशको चाहिँ उहाँ चाहिँ प्रथम उपाध्यक्ष हुनुहुन्छ। अरू थुप्रै जिल्लाहरूमा साथीहरूलाई व्यवस्थापन भएको छ। त्यस कारणले गर्दा विदेश शाखालाई नेपाल मगर सङ्घको विधानमा प्रष्टसँग लेखेको छ, यहाँहरूको पदीय मर्यादा प्रदेश समिति सोसरको हुनेछ भनेर प्रष्ट लेखेको छ विदेश शाखाहरूलाई। त्यो भइसक्यो तपाईँहरू विदेश शाखामा काम गर्नुभएको साथीहरू नेपालमा आएर नेपाल मगर सङ्घमा आएर सम्पर्क गर्नु पऱ्यो नि त। नेपाल मगर सङ्घ केन्द्रीय कार्यालयमा आएर म विदेशलाई मैले बिट मारेर आएँ साथी, हामी मगर सङ्घले मलाई अब जिम्मेवारी दिनु पऱ्यो, मैले कोरियामा, मैले जापानमा, मैले यो यो संस्थामा यसरी भूमिका निर्वाह गरेँ, मेरो देशको चाहिँ पत्र यो हो, अब मैले कहाँ काम गर्ने भनेर तपाईँहरूलाई जिम्मेवारी माग्नुहोस्। नेपाल मगर सङ्घले तपाईँहरूलाई तत्त ठाउँमा तपाईँलाई जिम्मेवारी दिन्छ, भूमिका दिन्छ, बिना सङ्कोच तपाईँहरूलाई जिम्मेवारी दिन्छ। त्यसमा कहीँ कतै बिना हिचकिचाहट रूपमा तपाईँलाई जिम्मेवारी दिन्छ। तपाईँले जिरो लेभलमा काम गर्नु पर्दैन, तपाईँले प्रदेश सोसरमा काम गरिसक्नु भएको छ, तपाईँले त्यही प्रदेश सोसरमा बसेर काम गर्ने अथवा त्योभन्दा माथि बसेर काम गर्ने। त्यस कारण जिरो लेभलमा ओडामा गएर टोलमा गएर काम गर्नु पर्दैन तपाईँलाई। त्यस कारण तपाईँले एउटा लेभलको चाहिँ कन्ट्रिब्युसन गरिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ कन्ट्रिब्युसनको मूल्याङ्कन नेपाल मगर सङ्घको विधानले गरिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई विदेशमा चाहिँ रहने साथीहरूलाई पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने नेपाल मगर सङ्घले यसरी चाहिँ वैदेशिक शाखाहरूलाई समन्वय गरेर चाहिँ नेपाल मगर सङ्घसँग ब्रिजिङ गर्ने काम, नेपाल मगर सङ्घमा ल्याउने काम चाहिँ धेरै लामो समय भएको छैन साथीहरू। त्यस कारणले गर्दा थोरै छोटै समयमा यो अभ्यास गर्ने क्रममा कतिपय कमी कमजोरी भएको छ होला, त्यसलाई फेरि सुधारौँला नि त, सुधार्न सकिन्छ। त्यस कारणले गर्दा म यहाँ सबैलाई यो भन्न चाहन्छु। र बाँकी आर्थिक पाटोको विषयमा चाहिँ यहाँ केही कुरा उठेको छ। एउटा कुरा के हो भने चाहिँ नेपाल मगर सङ्घको पदाधिकारीहरूलाई एउटा कमन रूपमा लाग्ने आरोप भनेको नेपाल मगर सङ्घका पदाधिकारीहरू भिखारी हुन्छन्, नेपाल मगर सङ्घले चन्दा उठाउँछ, हो त्यो मगर सङ्घका पदाधिकारीले त्यही चन्दा उठाएर खान्छ भन्ने छ। यो मगर सङ्घ केन्द्रलाई मात्र होइन, यो तपाईँहरूले जिल्लामा सुनिरहनु भएको छ, यो प्रदेशमा सुनिरहनु भएको छ, यो पालिकामा सुनिरहनु भएको छ, सबैतिर हामी सुनिरहेका छौँ। के हामी साँच्चै त्यो भिखारी हौँ त? के हामी खान नपाएर मगर सङ्घमा जोडिएको त हामी? के हामी खाना लाउन नपाएर कुनै चाहिँ काम नपाएर मगर सङ्घमा जोडिएको होइन? हामी सबै के हो भन्दाखेरि यो मगर समाजलाई मैले आफूले जहाँबाट जे भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका निर्वाह गरेर मेरो समाजलाई एक पा एउटा इँटा थप्छु भनेर, मेरो समाजको घरमा एउटा इँटा थप्छु भनेर तपाईँ हामी सबै लागेको हो। सबै बर्बान्दै नै मैले थाम्छु भनेर हामी लागेको होइन। सबै कुरा चाहिँ एउटा व्यक्तिले सम्भव छैन। त्यस कारणले गर्दाखेरि म सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने नेपाल मगर सङ्घमा नि विगत लामो समय केन्द्रीय समितिमा पनि लामो समयदेखि यो खालको आरोपबाट हामी गुन्जिरह्यौँ, आरोपबाट हामी गुज्रिरह्यौँ। त्यो गुज्रिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चिर्न पऱ्यो भनेर हामीले 12 राष्ट्रिय महाधिवेशन चाहिँ हाम्रो चाहिँ दाङबाट हामीले अब एउटा चाहिँ लेखा समिति बनाउनुपर्छ। नेपाल मगर सङ्घ केन्द्रीय समितिले गरेका छन् सम्पूर्ण चाहिँ आय व्ययहरू चाहिँ आन्तरिक अडिटरको रूपमा, सोसियल अडिटको रूपमा चाहिँ त्यो लेखा समितिले गरोस्। त्यसो बेला लेखा समितिले अडिट गरिसकेपछि बल्ल एक्सटर्नल अडिटकोमा जाओस् भन्ने किसिमले गरेर, जसको लागि हाम्रो कृष्ण थापा मगर यहाँ हुनुहुन्छ, उहाँसँग सल्लाह सुझाव लिएरै हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ हामीले लेखा समिति बनायौँ। लेखा समिति र तपाईँको चाहिँ के अरे अब एकाउन्टको बिचमा चाहिँ केही न केही कन्ट्रोभर्सल कुराहरू हुन्छन् नै। यो हामीले पहिलोपटक अभ्यास गर्दैछौँ साथीहरू। पहिलोपटक अभ्यास गर्दै गर्दाखेरि पनि हाम्रो लेखा समितिको साथीहरूले अलिक बढ्दै सैद्धान्तिक कुराहरू गरिदिनु भएको छ। उहाँहरूलाई म हामीलाई पाठ पढाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। तर त्यसो भन्दै गर्दाखेरि आज मगर सङ्घको अभ्यास हामीले चाहिँ गरिरहेको अभ्यास अहिले तपाईँ चाहिँ लामो समय प्रयासपछि बल्ल हामीले मगर सङ्घको एकाउन्ट सिस्टमलाई राम्रो गर्ने प्रयास गरेका छौँ। अहिले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तपाईँ उपनिर्देशक भर रिटायर भइसक्नु भएको पूर्णबहादुर राणा मगर अहिले हाम्रो चाहिँ सौभाग्यले तपाईँ हामी सबैले कोषाध्यक्ष पाएको छ। उहाँलाई एक रुपियाँ पनि मगर सङ्घको चाहिँ लिनु जरुरी छैन। उहाँ पोखराबाट हरेक 15 दिनमा एक महिनामा काठमाडौँ आउनुहुन्छ, त्यो काठमाडौँमा बस्नुहुन्छ, बस्दाखेरि एक रुपियाँ पनि मगर सङ्घको लिनु भएको, आफ्नो व्यक्तिगत खर्च आउनुहुन्छ। व्यक्तिगत खर्च आउने मान्छेलाई तपाईँ चाहिँ गर्ने कामहरूलाई चाहिँ हामीले त तिमीले यसो गर, उठ बस उठ बस उठ बस हामी गराउन सक्छौँ? के यो नेपाल सरकारको सरकारी संयन्त्र हो? के त्यो पूर्णबहादुर राणा मगरले तलब खाएर बसेको मान्छे हो? त्यसो हुँदै गर्दाखेरि उहाँले निकै राम्रो काम गर्नुभएको छ। त्यस कारणले गर्दा म तपाईँहरू सबैलाई भन्छु, लेखा समिति र लेखा जो हाम्रो शाखा छ, लेखा जो अब हाम्रो चाहिँ कोषाध्यक्षको चाहिँ जो आर्थिक शाखा छ त्यसको बिचमा चाहिँ केही न केही त्यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ पुरै रूपमा चाहिँ तपाईँ चाहिँ सैद्धान्तिक रूपले मात्रै हो, व्यावहारिक रूपले केही पनि छैन। र हामीले पहिलोचोटि अभ्यासमा लिएको हुनाले अझै यसलाई खुल्ली रूपमा कार्यान्वयन गर्ने पाटोमा चाहिँ लैजाने पाटोमा केही न केही कमजोरी भएको हुनसक्छ। त्यसमा पूर्ण सरले पनि एक्सेप्ट गर्नुहुन्छ र लेखा समितिको साथीले एक्सेप्ट गरेर फेरि आगामी दिनमा यस्ता खालका कमी कमजोरीहरू चाहिँ नदोहोरिने गरेर, यो मैले अघि नै भने लेखा समिति नयाँ अभ्यास भएको हुनाले अहिले हाम्रो केही न केही कति कति तालमेल नमिले जस्तो तपाईँहरूले सुन्नुभयो, आवाज गर्नुभयो, यसमा तपाईँहरू चाहिँ प्रश्न भइदिनु होला। हामीले पुराका पुरै तपाईँहरूले जतिसुकै जुनसुकै बेला हो भने हरेक महिनाको आय व्यय तपाईँहरूले अथवा त्यहाँको चाहिँ त्यसको सम्पूर्ण डकुमेन्टहरू तपाईँ कार्यालयबाट जहिले सुकै पनि हेर्न सक्नुहुन्छ। हाम्रो 4 वर्ष पुरै हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यसमा तपाईँहरू सबै प्रश्न भइदिने म अनुरोध गर्न चाहन्छु। अर्को यहाँ शीतलाल सर, हाम्रो आदरणीय शीतलाल केन्द्रीय सदस्य हाम्रो शीतलाल पुन मगरज्यू, म उठ्दिन म अनुरोध गर्न चाहन्छु। हाम्रो शीतलाल सर कता हुनुहुन्छ? हाम्रो केन्द्रीय सदस्य शीतलाल पुन, उहाँ चाहिँ हाम्रो दाङबाट हुनुहुन्छ। सरले उता पछाडितिर फर्किनु होला साथीहरूलाई चाहिँ। उहाँ चाहिँ हाम्रो केन्द्रीय सदस्य शीतलाल पुन मगर हुनुहुन्छ। उहाँ चाहिँ सिङ्गापुरे लाउरे हो। उहाँ हाम्रो केन्द्रीय समितिको सदस्य हो र उहाँले हाम्रो मगर यो सांस्कृतिक सङ्ग्रहालयको लागि चाहिँ 1 लाख रुपियाँ, 1 लाखभन्दा बढी 1,01,111 रुपियाँ हो जस्तो लाग्छ, त्यो पैसा उहाँले दिनुभएको छ। तर बाई मिस्टेक के भएको छ त भन्दाखेरि चाहिँ उहाँको त्यो सहयोग चाहिँ मुक्तिनाथ विकास ब्याङ्कमा जानुपर्ने सहयोग चाहिँ यता राष्ट्रिय वाणिज्य ब्याङ्कमा आइदिएको हुनाले म राष्ट्रिय वाणिज्य ब्याङ्क हाम्रो नियमित खाता हो, नियमित खाता भएको हुनाले उहाँले चाहिँ भौचर देखाइरहनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। उहाँले त्यो बुझाउनु भएको पैसा हामीले यो चाहिँ अब यो अन्तिम अडिटमा यो आर्थिक वर्षभित्र भएको हुनाले यो अन्तिम अडिटमा चाहिँ यता आएको पैसा उता सिफ्ट गरेर चाहिँ हाम्रो यो उसमा चाहिँ हाम्रो बुकमा चाहिँ लिपिबद्ध गर्नुपर्ने भएको हुनाले यताको पैसा यता देखिएको छ, तर उता चाहिँ हामीले चाहिँ अब देखाउन सकिएन। त्यस कारणले गर्दा त्यसमा छुट्न गएको प्रति म एकदमै हृदयदेखि क्षमायाचना गर्न चाहन्छु। हाम्रो चाहिँ यसलाई चाहिँ मैले यो अहिले भवितव्यमा महाधिवेशन तयारी गर्ने क्रममा चाहिँ यो जति कार्यालयमा थियो, कार्यालय भएको चाहिँ जस्ता तस्तै कार्यालय सचिवले चाहिँ राख्दाखेरि त्यसलाई अझै भेरिफाई गर्न पाइएन। त्यस कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ केही त्रुटि भएको छ। तर चाहिँ सैद्धान्तिक हिसाबले तपाईँले दिएको रकम एक सुका पनि, सुका भन्ने पैसा छैन, तर एक रुपियाँ पनि तपाईँको दिएको पैसा चाहिँ मिसयुज भएको छैन। म प्रष्टसँग छातीमा हात राखेर तपाईँ सबैलाई भन्न चाहन्छु, मैले तपाईँले दिनुभएको सहयोग रकम सबै रकम अहिले चाहिँ 1 करोड 3 लाख रुपियाँ मुक्तिनाथ विकास ब्याङ्कमा छ। त्यसको हामीसँग ब्याङ्क ब्यालेन्सको सर्टिफिकेट हामीले अस्ति भर्खरै लिएका छौँ। त्यो हामीले अब नयाँ समितिलाई हामीले त्यो हस्तान्तरण गर्छौँ। हस्तान्तरण यो बारेमा गर्छौँ कि त्यो रकमलाई लखन सांस्कृतिक सङ्ग्रहालय बाहेक अर्को उद्देश्यको लागि चाहिँ खर्च गर्ने अख्तियारी हुने छैन। त्यही सांस्कृतिक सङ्ग्रहालयलाई चाहिँ खर्च गर्ने अथवा त्यही निर्माण गर्ने चाहिँ अख्तियारी सहित उहाँहरूलाई हामी हस्तान्तरण गर्छौँ। त्यस कारणले गर्दा केही साथीहरूको छुटेको छ, थुप्रै साथीहरूको छुटेको छ यहाँ। त्यस कारणले छुटेको प्रति तपाईँले दिनुभएको पैसा कहीँ कतै छुटेको छैन, तर यहाँ लेख्न छुटेको प्रति म क्षमायाचना गर्न चाहन्छु। हामीले लखन पुस्तिका हामीले वेबसाइटमा हामी प्रकाशन गर्ने भएको हुनाले यसलाई चाहिँ पछि पूर्णता दिइनेछ। यो कुरा म यहाँहरू सबैलाई भन्न चाहन्छु। यसको अलावा थुप्रै कुराहरू यहाँहरूले जान्छ। यो हाम्रो खास गरी चाहिँ यो उसमा चाहिँ हामीले स्वायत्त र संरक्षित क्षेत्रको विषयमा सल्लाह सुझाव आएको छ। यसलाई चाहिँ मैले हार्दिकतापूर्वक म ग्रहण गर्न चाहन्छु। त्यसै गरी आजीवन सदस्यको कुरा चाहिँ तपाईँहरूसँग कसैसँग आजीवन सदस्यता लिएको चाहिँ तपाईँको रसिद तपाईँहरूसँग छ भने यहाँ केन्द्रीय कार्यालयमा छोडिदिनुहोस्, छैन भने अबको एक हप्ताभित्र हामीले करिब 15-20 दिनमा हामीले बरबुजा हामी गरेरै छोड्छौँ। हामीले 15-20 दिनभित्र तपाईँहरू चाहिँ एक हप्ताभित्र जुन जुन जिल्लामा आजीवन सदस्यको चाहिँ शुल्क तिरेको छ, त्यसको तपाईँको प्रमाण छ, त्यो सबै कुराहरू एक हप्ताभित्र केन्द्रीय कार्यालयमा दिनुहोस्। तपाईँहरूको चाहिँ हामीले चाहिँ अब थप पैसा नलाग्ने गरेर हामी सबै कार्ड बनाइदिनेछौँ। यो नेपाल मगर सङ्घ केन्द्रीय समिति अध्यक्षले बोलिरहेको छ। तर अब उपरान्त फेरि यो अथवा त्यो नाममा तपाईँले समयमा एक हप्ताभित्र दिनु भएन भने तपाईँले फेरि अर्को पटक चाहिँ अर्को कुनै फोरमहरूमा हामीले त मगर सङ्घमा बुझाएको आजीवन सदस्य दिँदै दिएन भनेर चाहिँ यो चाहिँ हुइया फैलाउने काम चाहिँ नगर्नु साथी। यसले तपाईँले दुईजना आजीवन सदस्य बनाएर चाहिँ तपाईँले सदस्यता दिनुभएको छ, तर यो नेगेटिभ हल्लाले तपाईँको चाहिँ थप चाहिँ 200 जना बनाउनुबाट वञ्चित भइरहेछ हामी। त्यसैले यसले नेगेटिभ हल्ला भइरहेको छ बढ्ता। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु, जहाँसम्म नुवाकोटको कुरा गर्नुभएको छ, नुवाकोटको यदि छ भने तुरुन्तै दिन म अनुरोध गर्न चाहन्छु। गुल्मीको कुरा गर्नुभएको छ, गुल्मीको फरक हो है साथी। गुल्मीको के हो त भने गुल्मी हामी 10औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ, गुल्मीबाट हामीले 1 रुपियाँ लिएका छैनौँ। तपाईँहरूलाई लाग्छ त केन्द्रीय कार्यालयले पैसा लग्यो, 2800 जनाको पैसा लग्यो, पैसा लगेर तपाईँ चाहिँ 28 जनाको पैसा त 1000 रुपियाँको हिसाबले गर्दा थुप्रो पैसा लग्यो, कहाँ कहाँ लग्यो होला भन्ने लाग्छ। 1 रुपियाँ मगर सङ्घ केन्द्रीय कार्यालयमा आएको छैन। गुल्मीमा चाहिँ हामीले त्यो आजीवन सदस्य बनाएको के हो, के गर्यो त भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ सबैलाई आर्थिक सहयोग माग्न सक्ने अवस्था थिएन। त्यसपछि सबैलाई आजीवन सदस्य दिने र महाधिवेशन सम्पन्न गर्ने भन्ने हो। त्यो पैसा त्यही खर्च भएको छ। त्यस कारण गुल्मीलाई फेरि भन्न चाहन्छु, तपाईँले 1 रुपियाँ हामीलाई दिनु पर्दैन। यो पटक पटक निकै निकै पुरानो कुरा हो, तर त्यो आजीवन सदस्य लिने साथीहरूको नेमलेस त दिइदिनुहोस् न, यति त दिनुहोस् न, हामी बनाइदिन्छौँ भनेर भनेकै छौँ नि। तर त्यसो भन्दै गर्दाखेरि जहाँसुकै कुरा उठ्छ फेरि। त्यस कारण अब उपरान्त यो आजीवन सदस्यको कुरालाई चाहिँ अब नउठाउने गरेर अब एक हप्ताभित्र हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, सबै विवरण चाहिँ केन्द्रीय कार्यालयमा आओस्। त्यसलाई चाहिँ हाम्रै कार्यकालमा हामीले नै हस्तान्तरण गरिने कुरा चाहिँ म यहाँ सबैलाई राख्दै मैले अब यहाँ सबैलाई यो जो जो साथीहरूले सुझाव दिनुभएको छ, सुझावलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले अहिलेलाई यो मैले राखेको प्रतिवेदन र केन्द्रीय कोषाध्यक्षले राखेको प्रतिवेदन र महासचिव हाम्रो टेकबहादुर नामलालज्यूले राखेको प्रतिवेदन अहिलेलाई म यहाँ सबैलाई तपाईँले चाहिँ सबैले ताली बजाएर यसलाई पारित गरिदिन म अनुरोध गर्न चाहन्छु। र यो यहाँले जोरदार ताली बजाएर पारित गरिदिनु भयो भने ल यहाँ सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र अब मैले लामो कुरा गर्दैन, मैले एउटै कुरा गर्छु, विधानको कुरा। यहाँ चाहिँ ज्ञापन पत्र आएको छ, दुईटा ज्ञापन पत्र मका आएको छ। एउटा प्रदेशका अध्यक्षको साथीहरूको ज्ञापन पत्र आएको छ, यो विधान सम्बन्धी नै सम्बन्धित छ। अर्को भातृ संस्थाहरू चाहिँ को ज्ञापन पत्र आएको छ, यो पनि विधान सम्बन्धी नै सम्बन्धित छ। कतिपय साथीहरूको हाम्रो चाहिँ चित्र पुरामी, अशोक राणा लगायतका हाम्रा युवा नवयुवा साथीहरूको सुझाव आएको छ, यो उहाँको विधान सम्बन्धी नै सुझाव आएको छ। त्यस कारणले गर्दाखेरि विधान सम्बन्धी आएको सुझावलाई म एकमुष्ट रूपमा यहाँ सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने यो सुझावलाई हामीले हार्दिकतापूर्वक हामी ग्रहण गर्छौँ र नेपाल मगर सङ्घ केन्द्रीय समितितर्फबाट यसलाई हामीले लिपिबद्ध गर्छौँ। यो हामी अहिले चाहिँ बरबुजा गर्दै गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ अब आउने विधानमा संशोधन गर्नुपर्छ, थुप्रै कुराहरू चाहिँ अहिले हाम्रो महेश राणा मगरज्यूले थुप्रै बुँदामा देखाउनु भएको थियो मलाई। त्यसका थुप्रै कुराहरू त्रुटि छ साथी। आज हामी तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, आज यो विधानलाई राम्रो बनाऊ भन्ने किसिमले हामी छलफल बहस गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ आज हाम्रो धेरैको ध्यान चाहिँ विधानमा छैन। ध्यान केमा छ त भन्दाखेरि त्यहाँकै पदमा सीमित छ। मैले अस्ति मगर सङ्घ केन्द्रीय समितिमा यो नेपाल मगर सङ्घ केन्द्रीय समितिको पदाधिकारीको सङ्ख्या अलि अव्यावहारिक भयो। अलि अव्यावहारिक भएको हुनाले चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ कम्तीमा 7 प्रदेशबाट 7 जना सचिव बनाउनु त भन्ने खाले केन्द्रीय समितिमा बैठकमा मैले प्रस्ताव राखेँ। तर त्यो प्रस्ताव राख्दै गर्दाखेरि चाहिँ हाम्रो अहिले 21 जनाको पदाधिकारी छ, त्यसपछि हाम्रो 44 जनाको चाहिँ हाम्रो अहिले केन्द्रीय सदस्य छ। 21 र 44 गरेर 65 जनाको चाहिँ केन्द्रीय समिति बन्दैछ। यो बन्ने क्रममा कम्तीमा चाहिँ अब 21बाट बढाएर चाहिँ 6वटा सचिव थपेर 9वटा सचिव बनाऊ, त्यसमा चाहिँ 7वटा प्रदेशको 7जना सचिव हेर्ने, इन्चार्जको रूपमा हेर्ने, त्यसपछि एउटा भातृको सचिव, एउटा विदेश शाखा हेर्ने सचिवको रूपमा बनाऊ भन्ने किसिमले 9वटा सचिवको चाहिँ प्रस्ताव राखिएको थियो। अहिले 3टा सचिव त अहिले पनि छ, तर चाहिँ त्यसमा 6वटा थपेर चाहिँ 21बाट 6 थपेर 27 जनाको बनाउँ। उता केन्द्रीय कमिटी पनि यसको ठ्याक्कै 3 गुणा चाहिँ उता बनाउनु पर्ने भएको हुनाले 65बाट बढाएर चाहिँ 81 बनाउँ भनेर मैले केन्द्रीय समितिमा प्रस्ताव राखेको थिएँ। तर प्रस्ताव राख्ने क्रममा सबै साथीहरूको केन्द्रीय समितिबाट एक मतले सबै साथीको सल्लाह सुझाव पनि के आयो त भन्दाखेरि चाहिँ यो महाधिवेशनमा अहिले चाहिँ पद थप्ने नथप्ने भन्दा पनि हाम्रो यो मगर सङ्घको यो विधानले यो महाधिवेशनले चाहिँ विधान संशोधन गर्ने भन्दा पनि वार्षिक साधारण सभाले यसको संशोधन गर्ने भन्ने प्रष्ट यसको प्रावधान भएको। र अर्को कुरा हामीलाई चाहिँ गत साल अथवा 2078 सालमा हामीले दाङमा महाधिवेशन गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ महाधिवेशनमा हामीले अन the spot हामीले चाहिँ त्यही केही पद सिर्जना गऱ्यौँ, त्यही अन the spot नै हामीले कार्यान्वयन गऱ्यौँ। त्यसरी हामीले अन the spot नै कार्यान्वयन गर्ने क्रममा त्यही अन the spot नै हामीले कार्यान्वयन गर्ने क्रममा हाम्रो विधानको तलको एउटा क्लजमा गौबहादुर आले मगर वरिष्ठ अधिवक्ताज्यू यही हुनुहुन्छ, उहाँले भन्ने हुन्थ्यो त्यति बेला एउटा क्लजमा यो विधान स्थानीय अधिकारीको चाहिँ बाट चाहिँ स्वीकृत भएपछि लागू हुनेछ भन्ने कुरा एउटा क्लजमा विधानमा लेखिएको छ। त्यो हाम्रो मात्रै विधानमा होइन, सबै हाम्रो संस्थाको लेखेको हुन्छ। तर त्यसो गर्दै गर्दाखेरि त्यो कुरालाई यो ख्याल गरेर तपाईँले यहीँ लागू गर्नुभएको छ, तपाईँलाई मुद्दा पर्छ भनेर भन्नुभएको थियो, नभन्दै मुद्दा पऱ्यो, उच्च अदालतमा मुद्दा पऱ्यो। तपाईँहरू सबैलाई धेरैलाई थाहा छ। हामीले चाहिँ चैतको तपाईँ 27 गते शपथ ग्रहण गर्दै गर्दाखेरि चाहिँ हामी 27, 28, 29 गते चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ ऋण चिन सबै तिरेर फर्किँदै गर्दाखेरि चाहिँ वैशाख 1 गते काठमाडौँ आउँदै गर्दाखेरि फेरि केन्द्रीय कार्यालयमा हाम्रो पेशी आयो, पेशीको पत्र आयो हामीलाई। अनि गर्दै गर्दाखेरि हामी केन्द्रीय समिति अवैधानिक, केन्द्रीय समिति अवैध, महाधिवेशन अवैध भन्ने किसिमले चाहिँ उच्च अदालतमा चाहिँ सम्बन्धित उच्च अदालतमा मुद्दा परिसकेपछि हामीले अन्तिममा फैसला गर्ने क्रममा हामीले केन्द्रीय कार्यालयतर्फबाट हामी लिखित जवाब पेश गरेका छौँ। लिखित जवाबमा हामीले के भनेका छौँ भन्दा महाधिवेशनबाट हामीले विधानको संशोधन गरौँला, तर हामी चाहिँ त्यही अन the spot हामी कार्यान्वयन गर्दैनौँ भन्ने कुरा चाहिँ हामीले त्यहाँ चाहिँ लिखित रूपमा अदालतमा जवाब पेश गरिएको छ। र ती दुईवटा कुरालाई आधार मानेर यो हामीले यसपटकको हाम्रो महाधिवेशनमा हामीले विधान सम्बन्धी यहाँले दिएको यो सम्पूर्ण सुझावहरूलाई हामीले सम्पत्तिको रूपमा चाहिँ आत्मसात गर्दै यो आउने समितिलाई अध्यक्ष, महासचिव र कोषाध्यक्षको हैसियतबाट यो चाहिँ आउने समितिलाई अनि समितिलाई चाहिँ सबै कुराहरू चाहिँ हामीले चाहिँ यो लिपिबद्ध गरेर तपाईँहरूले दिनुभएको रिपोर्टलाई सबै कुरालाई लिपिबद्ध गरेर उहाँहरूले चाहिँ यो आउने समितिका साथीहरूले भदौ महिनामा उहाँहरूले वार्षिक साधारण सभा गर्दै हुनुहुन्छ। र वार्षिक साधारण सभामा एकदम कुल माइन्डले कुन कुन बुँदामा धारा, कुन कुन दफा उपदफामा कुन कुन कुरामा अधुरो छ, अपुरो छ, तपाईँहरू सबैले सल्लाह सुझाव पनि दिनुहोस्। र त्यसलाई चाहिँ नेपाल मगर सङ्घको विधान यस्तो हेर्न लायक, सबै जात जाति समाजको बिचमा पनि देखाउन लायक खालको विधान बनाउने कुरामा आज हामीले चाहिँ भन्दा पनि त्यति बेलाको वार्षिक साधारण सभा जे मिहिन ढङ्गले यहाँले सल्लाह नयाँ समितिले गर्नेछ र नयाँ समितिमा निर्वाचित हुन चाहने अध्यक्षका आकाङ्क्षी साथीहरूको पनि सबै साथीहरूको पनि अब अहिलेभन्दा पनि पछि यसलाई चाहिँ तपाईँ चाहिँ अब यो वार्षिक साधारण सभामा गरौँला भन्ने उहाँहरू सबैको एउटा चाहिँ म्यान्डेट केन्द्रीय समितिलाई पनि छ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने यो विधान आज हामी विधानको विषयमा तपाईँहरूले दिएको सम्पत्ति चाहिँ हामीले ग्रहण गऱ्यौँ। भातृ संस्था र तपाईँको प्रदेश समितिले गरेको कुरा तपाईँहरूको 100% तपाईँहरूले गरिराख्नु भएको कुरा चाहिँ यो हामीले छलफल गरेको विषय नै हो। त्यस कारण यसलाई सम्बोधन गर्न कुनै पनि समस्या छैन। त्यस कारणले गर्दा यो कुरा म यहाँ सबैलाई राख्न चाहन्छु। त्यस कारणले गर्दा आज विधानको विषयमा छलफल नहुने कुरा पनि म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु र यो कुरा, यो समस्या, यो प्राविधिक समस्या अथवा यो व्यावहारिक समस्या तपाईँहरू सबैले बुझिदिनुहुनेछ त्यो आशा अपेक्षा गर्न चाहन्छु। र यहाँ सबैलाई के भन्न चाहन्छु भने आज हाम्रो समय हामीले यो हल 9 बजे छोड्नुपर्ने भन्ने हाम्रो व्यवस्था रहेछ। त्यस कारणले गर्दाखेरि व्यवस्थापकीय पाटोले यसलाई चाहिँ आज हाम्रो सेड्युलमा हाम्रो आज उम्मेदवारी दर्ता गर्ने, आह्वान गर्ने, दर्ता गर्ने भन्ने हाम्रो तयारी थियो। तर आज यो समयको कारणले गर्दाखेरि भोलि ठिक चाहिँ हाम्रो 7 बजेबाट यो कार्यक्रम हलभित्रबाट चाहिँ कार्यक्रम सुरु हुने गरी आजको कार्यक्रमलाई हामीले समयको पाबन्दीले गर्दाखेरि कार्यक्रमलाई आज हामीले स्थगित गऱ्यौँ। भोलि ठिक 7 बजे यहाँ सबै रूपमा अनिवार्य रूपमा उपस्थित भइदिन अनुरोध गर्दै यो आज कार्यक्रम यहीँ स्थगित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
मेझोर छोरले जेदौ सिमिङ फाउ मगरौ हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस। जिलौ। हतै इलाक दाचा भिडियोआङ लाइक, कमेन्ट हतै सेयर जाट्म यानिस। जिलौ।